हेलो हेलो, नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते। आज मलाई एउटा सानो कुरो सबैजनामा सेयर गर्न मन लाग्यो। के भनेर तपाईहरुलाई जिज्ञासा छ भने, हुनसक्छ भने, मेरो एकजना आदरणीय दाई, सिनियर दाई, उहाँ र म चाहिँ अब लगभग धेरै समयसँगै काम गर्यौँ। उहाँ अहिले चाहिँ नेपालमा हुनुहुन्छ हैन। उहाँ चाहिँ अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ, एउटा चाहिँ अब माननीय हुनुहुन्छ। अनि चट्टसँगले हाम्रो गफ हिजो भयो, हाम्रो दाजुभाइको नातामा के अरे अथवा एउटा साथीको नातामा हाम्रो कुराकानीहरू भइरहन्छ, बेला बेला भइरहन्छ। र प्रसङ्गवश कुराकानी गर्दाखेरि त्यो रवि लामिछाने ठग भन्यो है। अनि मैले उसलाई भने, हेर दाइ, बिना प्रमाण तैँले मैले ठग भन्न मिल्दैन। हेर, पूर्वपक्षको लागि थुनामा राखिएको छ राजनीतिक प्रतिशोध साधेर, त्यसो हुँदाखेरि बिना अर्थमा चाहिँ ठग भन्न मिल्दैन। हेर, त्यो सरासर गल्ती भयो। बरु तिमी मेरो कुरा राम्रो तरिकाले सुन्छौ भने म तिमीलाई सुनाउँछु भनेको उसले त बोलेको बोले बोलेको बोले बोलेको बोले। यो नेपाली काङ्ग्रेसका साथीहरू, नेपाली के अरे नेकपा एमालेका साथीहरू, माओवादीका साथीहरूलाई के भएको छ, के खान्छन्, कति भेडा भएका क्या। एटलिस्ट सहीलाई सही र गलतलाई गलत त भनिदेऊ, यति त भनिदेऊ, त्यति भन्न नसक्ने क्या। एउटा बुढाबुढीको उखान छ नि, एउटा जुन भेडाको जुन थुम्बा छ नि मेन हो, त्यो चाहिँ भित्रबाट हाम फाल्यो भने अरू जम्मै भेडाहरू चाहिँ त्यसैभित्र गएर हाम फाल्छ अरे क्या। त्यस्तै क्या ठ्याक्कैसँगले। एटलिस्ट मैले भन्छु, एटलिस्ट गलत गरेको छ भने प्रमाण दिउँ प्रमाण दिउँ भनेर त गगन थापा उफ्रिन्थे, विश्वप्रकाश शर्मा पनि उफ्रिन्थे। तर त्यो प्रमाण अहिले द्याओ न, ताकि उसलाई जिन्दगीभरि जेलमा हालिदिउँ भन्दा त्यो छैन, केही छैन। ऊ दोषी हो, उसले खायो उसले खायो भन्छन्। होइन हौ, तिमीहरूलाई त 100% डर छ। हेर बाबु, जसले गल्ती गर्यो, जसले चुस्यो, जसले लुट्यो, जसको पैसा जलाइयो, जसलाई घरबाट बाहिर निकाल्यो, उनीहरूलाई त 100% डर छ कि खाएको छ भनेर। किनकि तिमीहरूले खायौ, नखाइकन भएदेखि अब तिमीहरूको सम्पत्ति कहिले पनि घट्दैन, होइन? थाहा भएकै कुरा हो। किनभने रवि लामिछानेज्यू उहाँ एउटा पत्रकार हो, निष्पक्ष पत्रकार हो। उहाँले धेरै राम्रो पत्रकार गर्नुभएको, के अरे उहाँले गिनिज बुकमा पनि नाम लेखाइसक्नु भएको हो र अमेरिकामा बसेर पनि 5-7 लाख रुपियाँ महिनाको कमाउनु भएको, उहाँलाई नजान्ने मान्छे छैन, होइन? यति त बुझ, कमसेकम यो मान्छे राम्रो हो, उसलाई चाहिँ प्रतिनिधित्व गर्न दिनुपर्छ भन्ने कुरा त बुझिदिया हो। त्यति भए त सकिहाल्यो नि। त्यस पछाडि अनि त्यो कुरो हुँदा हुँदै हुँदा अब त्यो साथी र म दाइ र म कुराकानी हुँदा हुँदै हुँदा हुँदै भएन भनेर लास्टमा गएर ल मेरो फोन आयो, फोन काट भन्यो। मेरो कुरा त सुन्नै नमानिदिने क्या, मेरो कुरा त सुन्नै नमानिदिने। अनि मलाई कस्तो लाग्यो भने लगभग लगभग नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका साथीहरू कुनै कुनै, सबैलाई भन्दिनँ, पार्टी एकदम राम्रो है, नेपाली काङ्ग्रेस पार्टी एकदम राम्रो हो, नेकपा एमाले पार्टी राम्रो हो, के अरे माओवादी पनि राम्रै हो, होइन, नराम्रो होइन है। तर के अरे पुरा नीतिगत भ्रष्टाचारी मजाले मिलाएर देश लुट्ने, देश अघि बढ्दै बढ्नै नदिने, खालि आफ्नो मान्छे मात्रै ठाउँमा राखिदिने, जति खाए पनि खाओस्। कति सुन एयरपोर्टबाट भित्र खस्यो, त्यो के अरे तपाईँको धमिजा काण्ड भयो, लाउडा काण्ड भयो, यति ओम्नी, यो काण्डै काण्ड बनाए, घुस खान पाए, कति खान पाए, र पनि उनीहरूलाई अहिलेसम्म पनि के अरे त्यो अगाडि खाएको याद हुँदो रहेछ क्या, र छोड्नै नमान्ने क्या। गल्ती भयो यो, यसलाई चाहिँ छानबिन गर्नै पर्छ, गल्तीलाई कारबाही हुनैपर्छ भन्ने चाहिँ नभनिदिने क्या। अनि पनि के अरे अझै पनि अनि साथीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी भएर हिँड्नुहुन्छ तपाईँहरू, अलिकति थोरै छ भने सोच्नुहोस् क्या। तपाईँ रासपामा आउनुहोस्, राप्रपामा आउनुहोस् म भएर भन्दिनँ, एटलिस्ट सहीलाई सही र गलतलाई गलत मात्रै भनिदिनुहोस् क्या। त्यति भए हाम्रो देश सुध्रिन्छ, बुझ्नुभयो नि। यो मलाई अलिकति गुनासो लागेको कुरा भएर मैले चाहिँ आज छुट्टीको दिन टक्कसँगले एउटा सानो भिडियो बनाएर म पोस्ट गर्दैछु। हुन त मलाई गालीको वर्षा पक्कै पनि हुन्छ, तर म गाली खान तयार छु।
मलाई गाली गर्नुहोस्, के अरे बदनाम गर्नुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर भएको कुरा सत्य यथार्थ हामीले देखेको कुरा त्यही हो। र देखेको कुरा र सुनेको कुरामा हामीहरू विश्वास गर्छौँ, किनभने कसैको पछि कोही लागेर सकिँदैन, साध्य हुँदैन, बुझ्नुभयो नि। किन सबैले हामी आफ्नो काम गर्नुपर्छ। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसका साथी, नेकपा एमालेका साथी र नेकपा माओवादीका साथीहरूले चाहिँ सही र सही र गलतलाई गलत भनिदिनुहोस्, त्यति भए हाम्रो देश सुध्रिन्छ। र अहिले उहाँ के अरे ठुल्ठुला कार्यकर्ताहरू उहाँबाट रासोपामा आइराख्नु भएको छ, प्रवेश गरिराख्नु भएको छ, किनभने उहाँलाई ठिक लाग्यो, हो यसले ठिक गर्दो रहेछ भनेर, हो त्यो कारणले उहाँहरू आउनुभएको, सबैलाई welcome, स्वागत छ। हुन त म अहिले के अरे देशको लागि अथवा जनताको लागि दिन मैले केही सकेको छैन, त्यो एकदम सत्य कुरा हो। किन मैले आफ्नो व्यवहार आफ्नो परिवार चलाउँदै ठिक्क भइराखेको छ। अहिले पनि म ब्याङ्कको ऋणमा डुबेकै छु, र पनि म सम्पूर्णलाई यति अनुरोध गर्न चाहन्छु, सहीलाई सही र गलतलाई गलत भनिदिनु पर्यो र भ्रष्टाचारीलाई हत्यारालाई चाहिँ कारबाही हुनै पर्यो। यो संसारको माग छ, यति चाहिँ कारबाही हुनु पर्यो, यो कारबाही भएको हामीले देख्न पाऊँ। अनि अर्को कुरो, हिजो मात्रै बालेनजीले के अरे एफ शब्द लेख्नु भएको थियो कुनै समयमा, हैन? त्यो एकदम ध्रुव सत्य कुरा हो, तर त्यो नर्मल पनि हो। उहाँ एउटा देशभक्त मान्छे पनि हो, हैन? देशको लागि उहाँ गर्ने मान्छे पनि हो। अब उहाँले दुई चार शब्द लेख्नुभयो भन्दैमा त्यति ठुलो आपत्तिजनक मान्नुपर्ने आवश्यक केही पनि छैन। हुन त त्यो डिलिट गरिदिनु भयो, हैन, केही छैन, तर त्यो नर्मल हो। जो मान्छे रिसको आवेगमा आएर कुनै आउँछन् पनि गर्दैन, गर्छु भन्छन् गर्दैन, गर्छु भन्छन् गर्दैन, खालि जनता झुक्क्याउँछन् मात्रै, खालि लुट्छन् मात्रै भने अनि कसलाई चाहिँ यो सय हुन्छ हौ? कसैलाई पनि सय हुँदैन। त्यही भएर सम्पूर्ण बुद्धिजीवी मान्यजनहरूले कुरा बुझिदिनु है, सहीलाई सही र गलतलाई गलत भनिदिनु। त्यति भए हाम्रो देश, हाम्रा के अरे सन्ततिहरू, हाम्रा के अरे भाइ छोराहरूको भविष्य उज्जवल छ, बुझ्नुभयो नि, धेरै उज्जवल छ। किनभने मैले दुई चारवटा के अरे ठाउँहरू पनि मैले हेरेँ, कति दुःख छ त्यहाँनिर, कस्तो दुःख गरेर गरेका छन्। र त्यो जुन देशमा भ्रष्टाचार छैन नि, त्यो देश अटोमेटिक उँभो लाग्दो रहेछ भन्ने कुरा चाहिँ मैले देखेर आएँ। सो त्यही कुराहरूलाई म चाहिँ सम्पूर्ण मान्यजनहरूमा चाहिँ म सेयर गरिरहेको छु। देश विदेशमा रहनुभएका मेरा प्यारा साथीहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबैले हेरिदिनु होला र सहीलाई सही भनिदिनु होला, गलतलाई गलत भनिदिनु होला। यदि मैले गलत गरेँ भने तैँले गलत गरिस् भनेर मलाई भनिदिनु होला, ताकि म सुध्रिन पाऊँ। हस् त, यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद। जय होस्, सबैको कल्याण होस्।